जय होस्, जय होस्, जय होस्। हामी खुसीको सेरोफेरमा, ह्याप्पिनेसको सेरोफेरमा कुरा गरिरहेका छौँ र ह्याप्पिनेस भनेको दुईवटा सूत्रको व्याख्या भइसकेको छ। एचमा दुईवटा सूत्र छ, ह्यान्डल the thought, किनकि दुःख वस्तुले होइन विचारले ल्याउँछ, सुख पनि वस्तुले होइन विचारले ल्याउँछ। सो विचारलाई बुझ्नु, विचार सकारात्मक कसरी आउँछ त्यसलाई राम्ररी बुझ्यो भने दुःख हुँदैन, नम्बर 1। नम्बर 2, हेल्प अदर्स, अरूलाई सहयोग गर्नु, भौतिक रूपमा, मानसिक रूपमा विभिन्न किसिमबाट सहयोग गर्न सकिन्छ र अरूलाई सहयोग गर्नुमा नै म खुसी हुन्छु। यो दुईवटा कुरा हामीले गरिसक्यौँ। अब तेस्रो कुरामा ए फर्मुला छ ह्याप्पीमा। ए भनेको एक्टिभेट your self or action, जे भने पनि हुन्छ। मान्छेको एउटा नराम्रो बुझाइ के छ भने, जस्तै एकजना सरले अघि भन्नुभयो, पन्त सरले, श्रीमती 25,000 को साडी चाहन्छ, किनकि श्रीमतीको बुझाइ के छ, महँगो साडी, महँगो गहना, त्यसले मलाई खुसी दिन्छ, त्यो बुझाइ होइन, राइट? अब त्यो श्रीमतीलाई गएर के सोध्नुपर्छ भने, त्यो साडीले खुसी दिनु हो कि साडी लाएपछि यताउता हिँडेपछि खुसी हुने हो? त्यसलाई प्रयोग गरेपछि नै खुसी हुने हो। जस्तै मैले बाइक किनेर ल्याएँ, बाइक किन्नु खुसी हो कि बाइकलाई चलाउनु खुसी हो? चलाउनु खुसी। अनि यार संसारमा जे जति वस्तुहरू छन् नि, चाहे घडी, चाहे हाम्रो मोबाइल, त्यो किन्नु पनि एउटा ठुलो कुरा भयो। त्यो किनेर खुसी एकछिनको लागि हुन्छ हो, ए मैले पाएँ भनेर। खुसीलाई लामो पार्नु छ भने किन्ने हो कि त्यसलाई चलाइरहने हो? चलाइरहने। त्यसकारण त्यो साडी किनेर खुसी हुँदैन क्या, साडीलाई प्रयोग गरेर खुसी हुने हो। त्यसकारण साडीलाई प्रयोगै गरेर मात्रै खुसी हुने हो भने योभन्दा पहिलाका पनि थुप्रै साडी छन्, त्यो प्रयोग गर पहिला, त्यही लाउने कहिले कहिले अर्को चाहियो। अहिले पहिला यो लाउँदा लाउँदा यसको च्याटिने गरी लाउनु, पुरानो हुने गरी लाउनु, अनि अर्को खोजौँ भन्ने यो मानसिकता जागेको भए साडी उसले किन्न खोज्दैन, खोज्छ। तर बुझाइ कस्तो बोक्रे पर्यो भने वस्तुले खुसी हुन्छ, होइन क्या? बिस्तारै खुसी केले हुन्छ? वस्तुले होइन, त्यो वस्तुमाथि गरेको प्रतिक्रियाले खुसी हुन्छ। राइट र रङ? अब सबै कुरा जिन्दगीको हेर्नुहोस्, मैले यहाँ चाहिँ यो कार्यक्रम दिँदैछु, यहाँ हाम्रो क्यामेरा छ, यहाँ हाम्रो ट्राइस्पोर्ट छ, यसलाई कुनै बेला किनियो। अब यसले हामीलाई खुसी दिनु भनेको के हो? यसले हामीलाई खुसी दिनु भनेको यसलाई चलाउनु होइन, त्यसलाई पूजा गरेर खुसी हुन्छ? हुँदैन। अरे यार त्यसरी त परमात्माले सबै कुरा दिइसकेको छ। यार एउटा खुट्टा नभएको लङ्गडा कल्पना गर्नुहोस्, उसको भगवानसँग प्रार्थना, अल्लाहसँग प्रार्थना अथवा गडसँग प्रार्थना के हुन्छ? प्रभु मलाई खुट्टा दिएन प्रभु, एउटा खुट्टा, एउटा खुट्टा दिनुभयो भने म जति ह्याप्पी मान्छे धरतीमा हुँदैन प्रभु भन्छ भन्दैन? भन्छ। तर यो खुट्टा भएकाहरूलाई हेर्नुहोस् त, अब खुट्टा भएकाहरू के भन्छन्? जिन्दगी भर भन्छ ले। यो आँखा नभएको मान्छेलाई गएर सोध्नुहोस्, जन्मजाति आँखा नभएका दृष्टिविहीनलाई उनीहरूको प्रार्थना के हुन्छ? भगवान्ले मलाई सबै दिनुभएको छ, तर मलाई दुईवटा आँखा दिइदिएको भए म जति खुसी मान्छे धरतीमा हुँदैन भन्छ भन्दैन? तर हामी सबैसँग आँखा छ, खोइ के भनेको छ? यो भएन भन्छ, यो भएन भन्छ, यो भएन भन्छ, खालि गुनासो बाहेक केही छैन।
गरिब परिवारबाट उठेर एसियाकै सबभन्दा धनी हुने मान्छेको नाम हो ज्याक मा, चाइनिज। उसलाई सोधे एउटा सम्मेलनमा, ओहो तपाईँ थोत्रो चुत्रो परिवारमा जन्मिएर पनि अहिले एसियाकै सबभन्दा धनी मान्छे बन्न सफल हुनुभयो, हामी पनि तपाईँबाट प्रेरणा लिएर तपाईँ जस्तै धनी बन्न चाहन्छौँ। एउटै शब्दमा, एउटै वाक्यमा सूत्र भन्नुहोस् हामीलाई। उनले के भने? स्टप ग्रम्बलिङ, स्टार्ट वर्किङ। यही हो महामन्त्र। स्टप ग्रम्बलिङ भनेको यो गुनासो गर्ने काम छोड, खुरु खुरु काम गर। किनकि गुनासो गर्ने मान्छेले काम गर्दैन, काम गर्ने मान्छेले गुनासो गर्दैन। के रे के रे के रे? यही होइन जिन्दगीको रहस्य। तपाईँको घरको सेरोफेरो त्यो काम नगर्ने चाहिँ निठल्ला भन्छ नि हिन्दीमा, निठल्लाहरू, काम नलाग्ने मान्छेहरू, फुस तिग्रीहरू। जो जति कम काम गर्छ उसको गुनासो जति त्यति गुनासोको लिस्ट लामो हुन्छ हो। अनि जो मान्छेले काम गरिरहेको हुन्छ उसको गुनासो त्यस्तै पर्यो भने मात्रै हुन्छ, नत्रको गुनासै गर्दैन हो। काम गर्ने मान्छेले खुरु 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 काम गर्छ, तर गुनासो गर्ने मान्छेले खालि गुनासो मात्रै गरेर बस्छ। यो सारा मान्छेहरू बेवकुफ जाहिल भएर समाप्त हुनुको कारण के त भन्नाले उसँग काम गर्ने याउ छैन, गुनासो गर्ने चाहिँ फुर्सद छ, खालि गुनासो गर्छ उसले। त्यसैले भेरी सिम्पल, यदि सफल हुनु छ भने जीवनमा पहिलो काम गुनासो छोड्दे, स्टप ग्रम्बलिङ, स्टार्ट वर्किङ। अहिले हामी कोही पनि मान्छे जसले काम गर्ने उसले गुनासो गर्छ। घरमा पनि हामी त्यही बहाना बनाउँछौँ। परिवारमा हेर्नुहोस् त, जो सबभन्दा कामचोर उसले बडो कुरा गर्न थाल्छ, यो भएन, यो भएको भए काम गर्थेँ, यस्तो भइदिएको भए गर्थेँ, भइदिएको भए गर्थेँ, यहाँ यो भएन, यो भएन, यो भएन, त्यस कारण मैले गरिनँ भन्छ। उसले बहाना मात्रै खोजेर बस्छ। अनि त्यो गर्ने मान्छेले त्यही काम गरिरहेको हुन्छ, एउटो बहाना हुँदैन हो। भेरी सिम्पल, हेर्नुहोस् है, स्टप ग्रम्बलिङ, स्टार्ट वर्किङ। सफल हुने योभन्दा राम्रो कुनै पनि सूत्र छैन। सफल हुने योभन्दा राम्रो कुनै पनि सूत्र छैन, किनकि गुनासो जहाँ आउँछ उसले काम गर्दैन भनेको थियो, अनि जसले काम गर्छ उसलाई गुनासो चाहिँदैन। त्यस्तै परेको ठाउँमा करेक्सन गर्नलाई दुई चारवटा उसको गुनासो हुनसक्छ, नत्र भने नर्मल्ली चाहिँ हुँदैन। ओके, त्यसैले फेरि फर्केर के बुझौँ भने हामी जिन्दगीभर खुसी खोज्छौँ, प्रकारान्तरमा बिहे गरेर खुसी खोज्छौँ। अब बिहेकै कुरा गरौँ, बिहे किन गर्छ? खुसी हुनलाई। सन्तान किन जन्माउँछ? खुसी हुनलाई। अब बिहे गरिसकेपछि गरिसकेको हुन्छ, खुसी हुँदैन। अनि उसलाई के भ्रम हुन्छ, यो केटीले, यो केटाले मलाई खुसी दिएन। अब के गर्छ उसले? अर्को चाहियो उसलाई, फेरि अर्को खोज्छ, अर्को पनि पाइहाल्यो भने पनि त्यही प्रब्लम, यसले मलाई खुसी दिएन, राइट? उनलाई भ्रम के छ त भन्नाले खुसी भनेको वस्तुबाट आउँछ भन्ने भ्रम छ। खुसी भनेको वस्तुबाट होइन, एक्सनबाट आउँछ। जो छ उसँग प्रेम गर न, अनि हेर खुसी आउँछ कि आउँदैन। प्रेम नगर्ने आफूले अनि यसले मलाई खुसी दिएन भन्छ। Can you imagine it? This is the big, big, big problem with us. परिवारको कुरा, सबै कुरा, साना भन्दा सानो कुरा पनि, जस्तै हामीले चाहिँ प्यान्ट्सहरू किन्दा, साडीहरू किन्दा, भएको साडी घरमा, भएको प्यान्ट्स घरमा जति पनि छ त्यो लाउने कहिले? उसलाई बजारमा जे जे देख्यो फेरि चाहिन्छ, अनि फेरि त्यो किनेर ल्याउँछ, दुई तिन दिन उसलाई खुसी होला, अनि फेरि अर्को देख्छ उसले, हो यो मान्छे सुखी कसरी बनाउने भन्नुहोस् त? भएको कुरा प्यान्ट नच्याटेसम्म लाऊ, सकेको कुरा। किनकि खुसी भनेको त प्रयोगमा हुन्छ सबै कुरा। मलाई एउटा चिज बताउनुहोस् त, जसलाई प्रयोगै नगरिकन खुसी हुन्छ। फुलै रोपे पनि फुलको प्रयोग भनेको के हेर्नु प्रयोग होइन? हेरेपछि खुसी हुन्छ कि फुल चाहिँ बारीमा राखिदिएँ, म यहाँ चाहिँ कम्प्युटर चलाएर खुसी। अरे यार, खुसी भनेको एक्सनमा हुन्छ क्या। अघि पोजिटिभ कुरा गरेँ, किनकि त्यो एक्सन गरेपछि पोजिटिभ थिङ्किङ आउँछ, राइट?
एक्सन नगरेमा पोजिटिभ थिङ्किङ आउँदैन। त्यसकारण यो दुखी मान्छेहरू यो परिवारमा एकचोटि गएर हेर्नुहोस्, को को दुखी छ भन्नाले मेरो छोरा एकदमै दुखी छ, मेरो छोरी, मेरो बाउ, मेरो आमा, यिनीहरू किन दुखी छ? सिम्पल, यिनीहरू केही पनि गर्दैनन्, त्यसकारण दुखी छ। हो होइन? केही पनि गर्दैनन् यिनीहरू। जो जति चाहिँ बिजी हुँदैन त्यति दुःख सुरु हुन्छ, किनकि सुख भनेको एक्सनमा हुन्छ, ऊ वस्तु कुरेर बस्छ। मेरो बाउले अर्को घर बनायो भने म खुसी हुन्छु भनेर बस्यो भने, यसरी हात बाँधेर बस्यो भने ऊ खुसी हुन्छ? उसले त भएको घर, जुन घर छ त्यसलाई सफा राख्नु, त्यसलाई इनोभेट गर्नु, रिनोभेट गर्नु, चेन्ज, जहिले पनि कर्म जोडिरहनु। त्यसकारण जापानिजहरूले के गर्छन्, एक एक वर्षमा यो टाट बिछाएको हुन्छ, टाट फालिदिन्छ, अर्को टाट ल्याएर अर्को डिजाइनको ल्याएर राखिदिन्छ। एक एक वर्षमा त्यो वाल पेपरहरू छ नि, यो पनि वाल पेपर हो, निकालिदिन्छ, अर्को ल्याएर राखिदिन्छ। एक एक वर्षमा सबै कुरालाई चेन्ज गरिरहेको हुन्छ। उनीहरूकोसँग त पैसा छ सर, हामीसँग छैन, गर्न मिल्छ। यार यो खाटलाई उचालेर त्यहाँ राख्नलाई पैसा चाहिन्छ, त्यो यो बहाना यो पनि क्या। अब फेरि के भन्दा हामीसँग पैसा छैन, उनीहरूसँग छैन भन्ने गजब गजबका बहाना छन् हामीसँग। इनोभेसन, रिनोभेसन भन्ने शब्द हामी धेरै सुन्यौँ। त्यो भनेको के? जे छ त्यसलाई चलाएर बस्नु, त्यसलाई इनोभेसन। त्यो युरोपतिर पनि हामीले त्यही देख्यौँ। युरोपतिर पनि मान्छेले के गर्छ, 300 वर्ष पुरानो घर हुन्छ, त्यो घर उसले चाहिँ नेपालमा भए त्यो 300 वर्ष पुरानो या 100 वर्ष पुरानो घरमा हामी बस्दैनौँ, ए यार फालिदिन्छौँ गाउँको घर हो, अनि हामी गएर शानदारसँग नयाँ घर चाहियो हामीलाई। नेपालमा यो ट्रेन्ड छ। तर युरोपमा मैले के देखेँ, घर 200 वर्ष पुरानो, 300 वर्ष पुरानो, त्यो घरलाई नै रिनोभेसन गर्ने, इनोभेट गर्ने, नयाँ किसिमबाट नयाँ नयाँ आविष्कार हुन्छ, नयाँ नयाँ टेक्नोलोजी विकास हुन्छ, त्यसलाई जोड्दै नयाँ नयाँ बनाइदिने, त्यसलाई जहिले पनि नयाँ बनाइरहने। किन त भन्नाले त्यो नयाँ ल्याएर खुसी हुने होइन, नयाँ ल्याउँदाखेरि एक्टिभ हुनुपर्छ क्या। यो नबिर्सनुहोस्, नयाँ ल्याएर खुसी हुने होइन। फेरि खुसी केमा हुन्छ? एक्सनमा हुन्छ। त्यसकारण हामीले घरमा डिप्रेसन भएका छोराछोरीलाई हेर्नुहोस्, कामै नलाग्ने छोराछोरीलाई हेर्नुहोस्, यिनीहरू किन काम लागेन भन्दा खालि पल्टिएर बस्छ, खालि चाहिँ मोबाइल चलाएर बस्छ, कर्म एउटै गर्दैन यिनीहरूले। हो, जति दुखी त्यति चाहिँ कम चाहिँ एक्टिभ। अरे यार खुसी बनाउनलाई त एक्सन भए पुग्छ। नाच भनेको के हो? हात गोडा चलाउनु होइन। नाच्दाखेरि खुसी हुन्छ कि हुँदैन? ल नाच्दाखेरि खुसी हुन्छ, भएको हात गोडा चलाएको त हो नि, ल चलाए पुग्छ। अब मान्छे ब्याडमिन्टन खेल्दा खुसी हुन्छ, उसले के गर्छ? हात चलाएको त हो, अरू केही गरेको हो, पैसा पाएको हो होइन, राइट? जाँचमा पास भएको हो होइन, तर उसलाई यति यति गर्दा पनि खुसी हुन्छ। यति पनि नगरिकन त्यसरी कसरी खुसी हुन्छ भनेर सोचेर बस्यो भने के खुसी हुन्छ? फुटबल खेल्ने मान्छेले के गर्छ? खुट्टा चलाएर बस्ने होइन। अरे यार खुसी हुनलाई चाहिँ यसो यसो गरे पुग्छ क्या। अब तपाईँ घर भएन खुसी भएन, स्वास्नी भएन खुसी भएन, लोग्ने भएन, गहना भएन, साडी भएन, दारी भएन, अरे यार यसो यसो यो 25,000 को साडी माग्यो भने यसो यसो गरेर सिकाउनु पर्यो। खुसी भनेको 25,000 को साडीले आउँदैन, यसो यसो आउँछ। सी, त्यसैले फेरि पनि बुझ्नुहोस्, हामी जिन्दगीभर खुसी खोज्छौँ, वस्तुमा खुसी खोज्छौँ। वस्तु नचाहिने होइन, वस्तु 10% भए पुग्छ तपाईँलाई। कति रे? यो पर्सेन्टै मैले किन भनेको रिसर्चको आधारमा, यो अमेरिकातिर भएको रिसर्चले के मान्छेलाई खुसी पार्नलाई 10% वस्तु भए पुग्छ, तर उसले 10% होइन 1000% बनाउनु खोज्छ, राइट? बढाउँदै जान्छ नि उसले भाव, जो जोसँग जे जे छ झन् बढाउने, गाडी भयो भने अर्को गाडी थप्ने, घर भयो भने अर्को घर थप्ने, खालि थप्नुमा चाहिँ मात्रै उसले खुसी खोजिरह्यो हो। सबैको बेवकुफ त्यही होइन, खालि थप्नुमा मात्रै। यसलाई ल्याएर, यस्तो मान्छेलाई ल्याएर रेस्टुरेन्टमा लग्ने, कुन रेस्टुरेन्टमा खाने? सोल्टीमा, ठिक छ, यसलाई चाहिँ सोल्टीको खाना खुवाउने, टन्न खाइसकेपछि बन्दुक चाहिँ तानेर ल खा, अर्को पनि खा, किनकि खानुमा खुसी थप्नुमा खुसी हो भने खा।
अब बन्दुक देखेपछि त उसले खान्छ, राइट? मुस्किल। अब त्यो जबरजस्ती खाँदा ऊ खुसी हुन्छ कि दुखी हुन्छ? अब बल्ल थाहा हुन्छ उसलाई, थपेर त दुःख पो हुँदो रहेछ। अरे यार, थप्नु केही पनि पर्दैन, आवश्यक पर्यो भने थप्नु बेग्लै कुरा, आवश्यक नपरिकन थप्नु पर्दैन। भएको कुरालाई एक्टिभेट गर्नु पर्यो, भएको कुरालाई त्यो जबरजस्ती चाहिँ थप्नु आवश्यकता पर्दैन। त्यो जबरजस्ती थप्नु भनेको के हो? डिजायर। त्यही डिजायर, त्यही इच्छा सबै दुःखको कारण बन्छ। तपाईँ खोजिरहनु भएको खुसी, अनि त्यो खुसी भनेको डिजायरबाट आउँदैन। त्यो खुसी आउने ठाउँ के रे? एक्सन। अनि एक्सन त भुसुको बिर्सिसके। घरमा भएको र शरीरमै भएको यी आँखा, यसलाई प्रयोग गर्नु के? गजब गजबको चिज हेरेर नेट छ, नेटमा हेर्नुहोस् त, the best pictures of the paintings of the world भनेर टाइप गर्नुहोस् त, संसारको सबभन्दा सुन्दर सुन्दर पेन्टिङ देखाउँछ, right? The best people of the world भनेर टाइप गर्नु, सुन्दर सुन्दर मान्छे देखाउँछ, होइन? The most interesting subjects in the world भनेर टाइप गर्नुहोस् त, अरे यार यो आँखालाई त the best thing दिने हो नि, राइट? आँखाको प्रयोग त त्यो हो। कानलाई the best songs of the world type गर्नुहोस्, त्यहाँ सरर आउँछ, सुन्नुहोस् त्यसलाई। कहाँ घर बनाउने चिन्ता गरिरहनु भएको, कहाँ गाडी चाहिँ विचार गरिरहनु भएको, कहाँ विदेशको यात्रा सोचिरहनु भएको, नेटमा गएर चाहिँ एउटा सङ्गीत, the best सङ्गीत सुन्नुहोस्, आहा हा हा वा, सबै कुरा बिर्सिन्छ, आनन्द आउँछ। यसको मतलब विदेश नजाऊ भनेको होइन, घर नबनाऊ भनेको होइन, यिनीहरूले 10% मात्रै खुसी दिन्छ भनेको मात्रै। त्यसलाई प्रयोगमा ल्याउनु पर्यो। तपाईँसँग जुन मोबाइल छ हामीसँग, त्यो मोबाइलको हामीले साँच्चै भन्ने हो भने 1% पनि प्रयोग गर्दैनौँ, हो? 1% पनि प्रयोगमा आइरहेको छैन। यहाँ यति प्रोग्राम छ त्यहाँभित्र 1% पनि काम लिँदैनौँ हामीहरू। त्यहाँ मोबाइलभित्र छिर्ने हो भने तपाईँलाई सङ्गीत चाहियो कि, पेन्टिङ चाहियो कि, लर्निङ चाहियो कि, ज्ञान चाहियो कि, स्वास्थ्य चाहियो कि। जसरी तपाईँहरूले मलाई स्वास्थ्यको कुरा सोध्नुहुन्छ नि, सर मलाई आर्थराइटिस छ कसरी निको पार्ने, यो मलाई सोध्नुको सट्टा नेटमा गएर, गुगलमा गएर आर्थराइटिसको नेचुरल होम रेमेडी के हो भनेर टाइप गर्नुहोस्, कति साइट छ, कति साइट छ, प्रयोगै गर्दैन त्यो। अब उसलाई फेरि आइफोन 10 चाहिसकेको हुन्छ, जसको आई नै छैन उसलाई आइफोन चाहिने। त्यसैमा छ सबै कुरा। तपाईँले भौतिक रूपमा खोजिने कुराहरूको सबै इन्फर्मेसन चाहिँ त्यही छ, तर दुर्भाग्य के भयो, हामीले भएको कुरामा छिर्नै सकेनौँ, अर्को चिज चाहिसक्यो हामीलाई। हेर्नुहोस् त, दुःखको कारण, चाहे त्यो श्रीमती होस्, श्रीमान होस्, छोरा होस्, छोरी होस्, जागिर होस्, या हाम्रो व्यवसाय होस्, we do have already more than we need. हामीसँग सबैसँग साँच्चै भन्ने हो भने जति छ नि हामीसँग अहिले, त्यो चाहिने भन्दा बेसी भइसक्यो अलरेडी। अब अझ बढी चाहिने खोज्दैछ यसले। ल एकछिन चाहिँ तपाईँले अब केही पनि किन्दिनँ एक सालसम्म, खाना बाहेक, है, खानपानको कुरा त दैनिक चाहिने कुरा भयो, यो बाहेक अरू केही पनि किन्दैन एक सालसम्म, भएको कुरालाई प्रयोग गर्छु भनेर लाग्नुहोस् त, तपाईँ बढी दुखी हुन्छ कि खुसी हुन्छ भन्नुहोस् त? खुसी, किनकि पैसै खर्च हुँदैन पहिलो कुरा। सो त्यसकारण लाइफको फर्मुला के त, ह्याप्पिनेसको फर्मुला के त भने पहिले त थटलाई बुझ्नु पर्यो, किनकि थटको कारणले नै दुखी बनाएको हो भन्ने बुझ्नु पर्यो। अनि दोस्रो कुरा के बुझ्नु पर्यो, खुसी भनेको वस्तुबाट 10% आउँछ अनि एक्सनबाट अर्को पर्सेन्टेजहरू एक्सनले पूर्ति गर्छ। त्यसकारण तपाईँसँग भएको सबै कुरालाई प्रयोग गर्नुहोस्। स्विमिङ जानुहोस् शनिबार, आज स्विमिङमा के गर्छौँ हामी? हात खुट्टा चलाउँछौँ, खुसी हुन्छ कि हुँदैन? अरे यार, हात खुट्टा चलाए खुसी हुने, उसलाई 25,000 को साडी चाहियो। यो कुरा बुझ्दैन भनेको के मान्छेले? त्यसकारण हामीमा चाहिँ समस्या छ। हामीले के बुझेनौँ, मूल मुद्दै बुझेनौँ, मूल कुरै बुझेनौँ। यदि यो मूल कुरा बुझिदिने हो हामीले, कि खुसी भनेको एक्सनमा आउँछ भन्ने बुझिदिने हो भने हामी सबै मान्छे अहिलेको अहिले खुसी हुन सक्छौँ। सकिन्छ सकिँदैन? जस्तै उठेर नाचे भयो, सडकमा हिँड्दाखेरि चाहिँ बिस्तारै चाहिँ चिप्ली किरा जस्तो हिँड्यो भने दुःख आउँछ, फटाफट फटाफट हिँड्नुहोस्, बिचमा मान्छे पऱ्यो भने हैट भनेर हटाउनुहोस्, फटाफट फटाफट जगिङ गर्नुहोस्, वाकिङ गर्नुहोस्, रनिङ गर्नुहोस्, खुसी हुन्छ कि हुँदैन? यति भए पुग्छ। किन इमेजिन? कानले गजब गजबका सङ्गीत सुने खुसी हुन्छ, गजब गजबका भाषण सुने खुसी हुन्छ। जस्तै अहिले तपाईँहरू प्रवचन सुनिरहनु भएको छ, यो प्रवचन सुन्दा आनन्दार्थ बसिरहनु भएको छ, आनन्दार्थ हेरिरहनु भएको छ, अरे यार सुने पुग्ने, यसको लागि त धेरै खर्च चाहिँदैन, नेट चाहिँ खोले पुग्छ, यहाँ त फ्री प्रोग्राम छ, के खर्च केही भयो? केही पनि भएन। खुसी हुनुलाई के खर्च? सो फेरि पनि हामीले यो फर्मुलालाई बुझौँ। खुसी मान्छेको केमा हुन्छ रे? एक्सनमा हुन्छ। र हामीसँग शरीर छ, शरीरको सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई प्रयोगमा ल्याउँ, खुसी नै खुसी हुन्छ। अनि घर परिवारमा जे जति अलरेडी छ त्यसलाई प्रयोगमा ल्याउँ, खुसी नै खुसी हुन्छ। अनि त्यसले पनि पुगेन, समयअनुसार नयाँ चाहियो, इनोभेसन रिनोभेसन गर्नु पर्यो भने बिस्तारै बढाउँदै पनि जान सकिन्छ। तर वस्तुले खुसी आउँदैन, यो कुरा बुझिराख्नुपर्छ। खुसी मेरो एक्सनले आउँछ, राइट? त्यति बुझ्नुभयो भने तपाईँको इम्युन सिस्टम आफै चाहिँ राम्रो हुन्छ, तपाईँको रोग आफै जान्छ। त्यो काम नगरिकन चुपचाप केही नगरिकन बस्ने मान्छे स्वस्थ हुन्छ कि एक्टिभ मान्छे स्वस्थ हुन्छ? त्यो सबैलाई थाहा छ। अब यहाँ त हाम्रो बहाना के त भन्नाले म रोगी छु त्यसकारण काम गर्दैन, होइन, म काम गर्दैन त्यसकारण रोगी छु भनेर बुझ्नुपर्छ। अधिकांश समस्या त्यसरी नै आउँछ। Thank you, thank you.